यहाँलाई विश्वास गराउन पनि चाहन्छु। अब रह्यो युवा स्वरोजगार। आज प्रत्येक मानिसहरू, प्रत्येक घरका मानिसहरू, एक न एक युवाहरू विदेशको भूमिमा 40-45 डिग्रीको तातो घाममा आफ्नो पसिना बगाइरहनु भएको छ। ठुला ठुला जहाज चढ्दै गरेका युवाहरूले हात हल्लाउँदै आफ्ना सुत्केरी श्रीमतीलाई अनि सानो भर्खरै मुख फुटेका बालबालिकाहरूलाई हात हल्लाउँदै जानुभएको दृश्यले साँच्चै मन छुन्छ। हामी माझमा हाम्रा आदरणीय श्रम पिता हर्कराज तामाङजीको गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हाम्रा पार्टीका केन्द्रीय सदस्य प्रसाद राईजीको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि म मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा पार्टीका केन्द्रीय सदस्य चन्द्रकला राईजीको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि म मञ्चमा आएर आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण मिक्लाजुङवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई कृपया धैर्य धारण गरेर रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले जोडिरहेको थिएँ, युवा स्वरोजगारको कुरा जोडिरहेको थिएँ। हामी युवाहरू भन्छौँ, तर यहाँहरूलाई चुनाव आउँदै गर्दाखेरि यहाँहरूलाई एउटा झन्डा मुनि गोलबन्द लगाएर मुर्दाबाद र जिन्दाबादको नारामा मात्रै सीमित राखिएको पुराना पार्टीहरूले यहाँलाई अवगत नै छ। आज युवाहरू मासु र रक्सी, सिङ्गुटी र रक्सीमा आफ्नो अमूल्य मत बेचिरहनु भएको छ। चुनाव आउँदै गर्दाखेरि कसले 2-4 हजार गोजीमा हाल्न दिन्छ भनेर यहाँहरू लागिरहनु भएको छ। कदापि पनि तपाईँहरूले आफ्नो अमूल्य मत, आफ्नो भविष्य अब बेच्नुहुन्न, अब रक्सी र मासुमा साट्नुहुन्न भन्ने कुरा म विश्वास यहाँहरूसँग रहेको जानकारी गर्दछु। किनभने हामी युवाहरूलाई भोट ब्याङ्कको रूपमा डन्डा र झन्डा मात्रै बोक्न लागिरहेछन्। झन्डा र डन्डा मात्रै बोकिरहँदा हामीले हाम्रो भविष्य कहाँ गइरहेको छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसैले जबसम्म हामीले बुझ्दैनौँ, जबसम्म हाम्रो चेत खुल्दैन, जबसम्म हाम्रो होस आउँदैन नि, तबसम्म हामी कहिले पनि हाम्रो देशलाई परिवर्तन गर्न सक्दैनौँ। त्यसैले यो देशको खम्बा भनेको अब युवा हो। युवाहरूको मन र मस्तिष्क परिवर्तन भएर आउँदै गरेको 21 गते अञ्जुलीभरिको हत्केलामा रहेको माटो चिना मतदान गरी हाम्रो पार्टी श्रम संस्कृति पार्टीलाई बहुमत दिएर विजयी गराउनका लागि पनि म यहाँलाई सादर अनुरोध गर्न चाहन्छु।
अगाडिको बसौँ